10 वर्ष सङ्घर्ष गर्दा पनि सफल हुन नसक्नु भएको र पछिल्लो 2 वर्ष कडा मेहनत गरिसकेपछि सफल हुनुभएका व्यक्तिसँग हामीले केही सवाल गर्नेछौँ। दर्शकवृन्द, न त उहाँ गायक हुनुहुन्छ, न त मोडल, न त फिल्मी स्टार नै हुनुहुन्छ, न त टिकटक स्टार नै हुनुहुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ एग्रिकल्चर स्टार, कृषिको एउटा तारा, जो अहिले चम्किरहनु भएको छ, जसले 2 वर्ष मेहनत गर्दा आज सफल हुनुभएको छ। यो भिडियो केही गर्छु भन्ने र केही गर्न खोज्नेहरूका लागि एकदमै महत्त्वपूर्ण र केही गर्नेहरूका लागि लाभदायक पनि छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र केही गर्छु भन्नेहरूका लागि साहस दिनको लागि एक लाइक गरी सक्दो सेयर पनि गरिदिनुहोला। उहाँ कसरी सफल हुनुभयो त? महिनामा कति बचत गर्नुहुन्छ? सबै छोडेर कृषि नै किन उहाँले अँगाल्नुभयो त? यो काम सुरु गर्दा कति लगानी लगाएर सुरु गर्नुभयो त? काम गर्दै जाँदा कति दुःख र कष्ट भोग्नुभयो? सबै सम्पूर्ण जानकारी हामीले यस भिडियो सामग्रीबाट जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब भने हामी उहाँको फर्मतर्फ लाग्छौँ र उहाँसँगको केही सवाल अगाडि बढाउँछौँ। दर्शकवृन्द, हामी सञ्जीव भट्टराईको यो भैँसी फर्ममा प्रवेश गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यतातिर चाहिँ भैँसीहरू छ, यता चाहिँ पाडोहरू छ, अनि यता चाहिँ उहाँले भैँसीलाई पानी तताउनको लागि बनाइएको एउटा चुलो छ जसमा पानी भरिएको छ। र हामीले उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ, कसरी यहाँसम्म आइपुग्नुभयो, यहाँसम्म आउँदाखेरि कति मेहनत गर्नुभयो, कति परिश्रम गर्नुभयो र यहाँसम्म 10-10 वर्षसम्म विदेश बसेर खुसी नभेटिएपछि यहाँ आएर भैँसी नै पाल्छु भनेर कसरी सोच बनाउनु भयो त उहाँले, हामी उहाँसँग छोटो मोटो कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ है। भैँसी पाल्नु भएको छ, कति वर्ष भयो तपाईँले भैँसी पाल्न थालेको?
हजुर, अहिले 2 वर्षमा चलिरहेको छ हाम्रो भैँसी पाल्ने काम। अहिले 5वटा छन्, 4वटा लैना, एउटा बिउनी छ। यसमा हामीले अझै 3टा भैँसी थप्ने सोचमा छौँ।
जे होस्, भैँसी पालनले चाहिँ तपाईँलाई राम्रै उन्नति गराइरहेको छ होइन? तपाईँ 10 वर्ष वैदेशिक रोजगारमा जानुभयो। 10 वर्ष वैदेशिक रोजगारमा जाँदा पनि तपाईँले त्यहाँ कमाउनै सक्नु भएन अथवा त्यहाँको कमाइ तपाईँलाई चित्त बुझेन?
कमाएको त हो, तर पनि अब घरमा बसेर फ्यामिलीसित बसेर गरे जस्तो नहुने रहेछ। विदेशको कुरा, विदेश भनेको अब विदेशमा चाहिँ नि क्षणिक जस्तो हुने रहेछ। यहाँ अब आफ्नै ठाउँमा दीर्घकालीन सोचले अब यहीँ गाउँमै घरमै बसेर केही गर्नुपर्छ भन्ने उद्देश्यले गर्दै फर्म मैले सञ्चालन गर्दैछु।
वैदेशिक रोजगारमा 10-10 वर्षसम्म बस्दाखेरि कुनै उपलब्धि गर्न नसकेकै हो त तपाईँले?
उपलब्धि गर्नै नसकेको भनेर त ठ्याक्कै भन्न मिल्दैन। अब घर खर्च सानोतिनो त अब चलिगयो, तापनि अब विदेशमा अब अरूको अन्डरमा काम गर्दाखेरि पीडा दुःख कष्टको त्यो बावजुद सबभन्दा राम्रो आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नै घरमा बसेर गर्दा ठिक जस्तो लागेर मैले यतातिर लागेको हुँ।
दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ खरो अनलाइन मिडिया। हामी सञ्जीव भट्टराईसँग लगातार कुराकानीको क्रममै छौँ। 10 वर्ष वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ सफल पनि नभएको होइन, पक्कै पनि केही मात्रामा चाहिँ प्रगति गरे भन्नुहुन्छ। तर नेपालमा फर्किएपछि वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै नेपालमा केही गरौँ, आफ्नै परिवारसँग दुःख सुख साटौँ र मिठो मसिनो जे हुन्छ आफ्नै परिवारसँग खाउँ भन्ने हिसाबले चाहिँ भैँसी फर्म सुरु गर्नुभएको छ। करिब 2 वर्ष भयो उहाँले भैँसी फर्म सुरु गर्नुभएको। 2 वर्ष अगाडि चाहिँ तपाईँले विदेशबाट आइसकेपछि यही भैँसी नै पाल्छु भनेर आउनुभएको थियो अथवा अन्य अरू व्यवसायको गर्छु भनेर चाहिँ नेपाल भित्रिनु भएको थियो तपाईँ?
अब खासमा विदेशबाट फर्किँदा त त्यस्तो खासै यस्तो गर्छु भन्ने सोचमा त थिएन। अनि घरमा आइसकेपछि घर परिवार, श्रीमती, मम्मी, मेरो मम्मीको सबैको परिवारको चाहिँ सरसल्लाह अनुसार हामीले तरकारी खेती र भैँसी पालन गर्दै गएका थियौँ। अनि अहिले मेन हाम्रो उद्देश्य भनेको दुध उत्पादन रहेको हुनाले भैँसी पाल्ने कामतिर हामी चाहिँ नि लागिरहेका छौँ। तरकारी भनेको त अब अहिले बजारमा मात्रै लान मात्रै नभएर घर खर्चको लागि सामान्य तरकारी खेती त अब छँदैछ।
जे होस्, सामान्य तरकारी खेती गर्दै भैँसी फार्मलाई पनि प्राथमिकता दिनुभएको छ र बाहिर अन्य सामाजिक काममा पनि जानुहुन्छ।
हजुर हजुर हजुर, यसो समय मिल्दासम्म अब सामाजिक कामको लागि पनि हामी गाउँ समाज र देशको लागि अलिकति केही गरौँ, केही गरेर नमुना बनेर देखाऊँ भन्ने जस्तो हिसाब लागेको भएर हामीले चाहिँ नि सामाजिक कार्यमा पनि यसो हात हाल्छौँ, जान्छौँ, गर्छौँ परेको कुरा।
अनि सुरुमा तपाईँले भैँसी पालन गर्ने चाहिँ एउटा फैसला गर्नुभयो। भैँसी पालन गर्नको लागि चाहिँ के कति बजेटको व्यवस्थापन गर्नुभयो अथवा कसरी सुरु गर्नुभयो?
सुरुमा त अब हाम्रो घरमा खासमा व्यावसायिक किसिम नहुँदा पनि अब नर्मल्ली एउटा भैँसी त थियो नै। अब क्रमशः त्यही किसिमले एउटा थप्यौँ, अर्को थप्यौँ, अर्को थप्यौँ गर्दै गर्दै आउँदाखेरि अहिले 5वटा पुगेका छन्। र अब अझै हाम्रो यो फर्मलाई के विस्तार गर्ने क्रममा अझै 3वटा भैँसी, गाई भैँसी थप्ने हामी लक्ष्यमा छौँ। र सायद अब त्यो चाँडै नै फागुनभित्रसम्ममा हामीले त्यो गरिसक्छौँ।
दर्शकवृन्द, जुन यो भैँसी फार्म सुरु गर्नुभन्दा पहिला घरमा एउटा भैँसी थियो। एउटा भैँसीबाट लगातार काम गर्दै आउँदा अहिले यो 2 वर्षको अवधिमा चाहिँ घरमा 4-4वटा भैँसी छन् र फार्मलाई पनि दर्ता गरिसक्नु भएको छ। र यसरी काम गरिरहँदा सरकारी निकायबाट आउने कृषि गर्ने कृषकहरूको लागि चाहिँ सरकारी निकायहरूले पनि केही व्यवस्था अहिले गरिसकेका छन् र पछिल्लो समयमा बजेट झार्ने तयारीमा पनि हुनुहुन्छ उहाँ। उहाँसँग सोधौँ, पछिल्लो समयमा अहिले चाहिँ तपाईँले कसरी सहकार्य गर्दै हुनुहुन्छ यो सरकारी निकायसँग?
अब अहिलेको हिसाबले भन्दाखेरि अहिलेसम्म त मैले कहीँबाट पनि अब अनुदान स्वरूप अब केही पैसा लिएर र केही रकम लिएर र त्यस्तो केही गरेको छैन। मैले जे गरे पनि आफ्नै लगानीमा ब्याङ्कसित सहकार्य गरेर ब्याङ्कबाट सुलभ कर्जाहरूको माध्यमबाट हामीले चाहिँ नि फर्म अहिलेसम्म सञ्चालन गरिरहेका छौँ। र अहिले पछिल्लो पिरियडमा भन्नुपर्दाखेरि नेपाल लाइभ स्टक आयोजना इकाइ बुटवलमा हाम्रो यो कृषि मन्त्रालय अन्तर्गतको एउटा प्रोजेक्ट छ, त्यही अन्तर्गत हामीले काम गर्दैछौँ। र अब सम्झौता अझै भइसकेको छैन। अब सम्झौता हाम्रो 2-4 दिनमा रिजल्ट अब निस्किँदैछ।
कति जतिको बजेटको आश गर्नुभएको छ अहिले?
हामीले त्यहाँनिर प्रस्ताव पेस गर्दाखेरि त अहिले 27 लाखको भइरहेको छ। यसमा चाहिँ नि व्यक्तिगत फर्मको तर्फबाट 20% लगानी गर्नुपर्ने, राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थाहरूबाट जुन माध्यमबाट त्यो ऋण लगानी लाउनु पर्ने हो त्यहाँबाट 30% र प्रोजेक्टको 50% गरेर 100%मा हामीले अब अहिले एउटा आयोजना सुरु गर्दैछौँ।
दर्शकवृन्द, सुनिहाल्नुभयो, केही गर्छु मैले यही नेपालमा केही गर्नु छ भनेर चाहनेहरूका लागि नेपालमै पनि केही गर्ने मौका दिएको छ अहिले नेपाल सरकारले। कृषिका संस्थाहरूले पनि केही अनुदान स्वरूप रकम दिने गरेका छन् आफूले केही गर्छु भनेर चाह्यो भने। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वैदेशिक रोजगारमा गएर सफल नहुनुभएका व्यक्तिहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने वैदेशिक रोजगारमा 10-10 वर्ष बस्दा पनि सफल नभइसकेपछि सञ्जीव भट्टराईले आफ्नै घरमा आएर चाहिँ अहिले भैँसी फार्म सुरु गर्नुभएको छ। उहाँ अहिले अर्घाखाँचीको एउटा नमुना कृषकको रूपमा पनि गनिनु भएको छ र उहाँसँगै जोडिन्छौँ हामी। पछिल्लो समयमा तपाईँले जुन कृषि फर्म सुरु गर्नुभयो त्यति बेला चाहिँ तपाईँले कस्ता अप्ठ्याराहरू, कस्ता चुनौतीहरू कसरी सामना गर्दै चाहिँ यत्नसम्म आइपुग्नुभयो?
अब खासमा भन्नुपर्दा त अब हामी कृषि गर्ने मान्छेलाई खासमा भन्नुपर्दाखेरि अब अहिले व्यावसायिक किसिमले गर्दै जाँदाखेरि त अब सबैले गाउँ समाज सबै इष्टमित्रहरूले राम्रो गरेछ भन्ने पनि भइरहेको छ। तर सुरुमा त अब अलिकति बजार, त्यसको बजार व्यवस्थापन, आर्थिक, हाम्रो आर्थिक हिसाबले पनि अब सबै कुरा संरचनाहरू बनाउँदा, ट्रसहरू बनाउँदा, भैँसीहरू खरिद गर्दा, गाडी ढुवानीको लागि खरिद गर्दा त समस्या, धेरै समस्या नै सुल्झँदै अब धेरै समस्याहरूलाई पार गर्दै यहाँसम्म।
कुनै बेला समस्यामाथि समस्या थपिँदा जब तपाईँले यो प्रोजेक्ट सुरु गर्नुभयो त्यति बेला समस्या त भइ नै हाल्छ होइन? जति बेला समस्यामाथि समस्या थपियो त्यति बेला होइन यो काम त ठिक रहेन रहेछ, अर्कै सुरु गर्नुपर्छ कि भन्ने सोच आएन तपाईँमा?
छैन, अहिलेसम्म। अब हामीलाई चाहिँ नि, हामीलाई लगायत अब हाम्रो फ्यामिली परिवार सबैलाई चाहिँ नि आत्मसन्तुष्टि मिलेको छ। सबभन्दा मेन ठुलो आत्मसन्तुष्टि भनेको कुरा त अब हाम्रो परिवार, घर परिवारसित सबैजना सँगै बसेर काम गर्न पाउँदाको रमाइलो क्षण विदेशमा कसै गरी पनि नभएको भएर हामीले चाहिँ अब एकदम खुसी साथ गरिरहेका छौँ।
पछिल्लो समयमा तपाईँको यो आफ्नो व्यापारै भनौँ, पर्सनल व्यापार होइन, आफूले घरमै गरिने एउटा बिजनेस, यो गरिरहँदा पछिल्लो समयमा मन्थली कतिसम्म बचाउनुहुन्छ?
हजुर, बिजनेस। हजुर हजुर। हाम्रो अहिले खासमा अब दैनिक 25 लिटरसम्म दुध बिक्री भइरहेको हिसाबमा 20 लिटरको पनि अब 48,000 त अब हामीले चाहिँ 48, 50, 50-52 हजार हामीले महिनावारी घरमै बसेर खाना खाएर परिवारको साथमा हामीले चाहिँ दुध उत्पादनबाट कमाइरहेका छौँ। र अझै अब 3वटा दुना थपेपछि अझै हामीले त्यसलाई यसको लक्ष्य।
अझै त्यसलाई विस्तार गर्ने चाहिँ तपाईँको लक्ष्य छ।
हजुर,
दर्शकवृन्द देखिहाल्नुभयो तपाईँले, उहाँले भन्दै हुनुहुन्छ मन्थली 50-55 हजार चाहिँ आफ्नो घर परिवारसँगै बसेर मिठो मसिनो खाएर एकदमै खुसी भएर चाहिँ नेपालमै आफ्नै घरमै गरेर 50-55 हजार रुपियाँ कमाउँछु भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ। यो भिडियोले केही गर्छु भन्ने युवाहरूलाई चाहिँ एकदमै प्रेरणा दिन्छ, त्यसैले सक्दो सेयर चाहिँ तपाईँले गरिदिनु होला। उहाँसँग फेरि पुनः जोडिन्छौँ। परिवारमा कतिजना हुनुहुन्छ?
हामी 6जनाको फ्यामिली छ। मेरो मम्मी आमा हुनुहुन्छ, श्रीमती अनि 2वटा छोरी र 1वटा छोरा गरेर हामी 6जनाको फ्यामिली छौँ।
छजना घरमा हुनुहुन्छ।
हजुर,
भैँसी फार्मको लागि तपाईँले बाहिरको अन्य काम गर्ने मान्छे राख्नुभएको छ कि आफ्नै घर परिवारले मात्रै धान्नु भएको छ?
छौँ। हामीले एकजना सहयोगी पनि राखेका छौँ रेगुलर। उहाँलाई चाहिँ दैनिक 7,000, मासिक 7,000 दिएर राखेका छौँ। उहाँ आउनुहुन्छ, काम गर्नुहुन्छ, घाँस सास काट्नुहुन्छ, सबै कुरो उहाँले पनि सहयोग गर्नुभएको छ।
दर्शकवृन्द सुनिहाल्नुभयो तपाईँले, आफ्नै घरमा बसेर आफ्नै आटो पिठो खाएर मिठो मसिनो खाएर घर परिवारसँगै खुसीले बसेर पनि उहाँले एकजनालाई रोजगार दिएर राख्नुभएको छ। मन्थली 7,000 रुपियाँ उहाँले रोजगार दिनुहुन्छ र आफूले पनि मनग्य धन कमाउनु भएको छ, आफ्नो आत्मसन्तुष्टि हुने गरी महिनाको 50-55 हजार भनेर उहाँले जानकारी दिइसक्नुभयो। हामी फर्मतर्फ जान्छौँ। फर्मको नाम चाहिँ के राख्नुभएको छ?
हाम्रो फर्मको नाम त कोभिड-19 कृषि तथा पशुपक्षी फार्म भनेर राखेका छौँ। र यो खासमा यो नाम राख्दाखेरि पनि अलिकति रमाइलो पल भन्ने कि अब वैदेशिक रोजगारबाट फर्किने सिलसिलामा कोभिडको कारण कोभिड पनि सुरु भएको र कोभिडकै कारणले अब घरमै बसेर बाहिर अन्यत्र विदेशमा गएर काम गर्न सक्ने अवस्था पनि नभएको हुनाले सोध्दै जाँदाखेरि यही नाम राख्दा, यसैलाई निरन्तरता दिँदा अनि यसको विश्वव्यापी सङ्क्रमणको रूपमा चाहिँ नि संसारका सबै मुलुकमा चाहिँ नि पुगेको हुनाले हाम्रो पनि एउटा सोच कोभिड जस्तै तीव्र गतिमा हामीले चाहिँ आफ्नो काम सञ्चालन गर्नेछौँ जस्तो लागेर कोभिड-19 भनेर फर्मको नाम राखेको छु।
कोभिड-19 राख्नुभयो। पक्कै पनि तपाईँले सुरु गर्ने समयमा चाहिँ कोभिडले एकदमै ग्रसित गराएको थियो, देश लगायत सम्पूर्ण विश्वमा नै ग्रसित तरिकाले फैलिएको थियो होइन? त्यो कारणले चाहिँ फर्मको नाम पनि कोभिड राख्नुभएको छ। जसरी कोभिड फैलियो त्यसरी तपाईँ पनि अहिले फैलिनु भएको छ।
अब भन्नुपर्दाखेरि अब रमाइलो पल, अब कोरोनाकै तीव्र गतिमा हामीले पनि त्यस्तै त्यही किसिमले चाहिँ काम गर्दै जाँदाखेरि सफल त अझै भइन्छ होला जस्तो लागेर त्यही किसिमले हामीले काम गर्दैछौँ।
जे होस्, लकडाउनको समयमा लकडाउनको सदुपयोग गर्दै आफ्नो कार्यलाई अगाडि बढाउँदै आउनुभएको छ। सन्धिखर्क नगरपालिका 7 डिही डाँडाका सञ्जीव भट्टराई जिल्लामा एउटा नमुना कृषकको रूपमा पनि चिनिनुहुन्छ। अब हामीले उहाँको परिवारसँग थोरै कुरा जोड्नेछौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, सञ्जीव भट्टराईको आमा उहाँ हुनुहुन्छ अनि उहाँ श्रीमती हुनुहुन्छ। उहाँसँग हामीले थोरै मिठो कुराकानी जोड्नेछौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ बाबु।
के यो तोरी केलाउँदै हुनुहुन्छ होइन?
हजुर।
छोराले एकदमै सानो समयमा पनि धेरै प्रगति गर्नुभयो। विदेश बस्दा पनि केही हुन नसकेपछि यहाँ आएर चाहिँ उहाँले भैँसी पम्प सुरु गर्नुभएको छ। तपाईँले उहाँलाई सुरु गर्नको लागि केही हौसला दिनुभएको थियो?
दिएथेँ।
के भन्नुभएको थियो?
अब सबै यहीँ बसौँ गरौँ मिलिजुली, विदेशको ठाउँमा गएपछि दुःख पाइन्छ, घरै बसेर मिठो मसिनो नमिठो खाम्ला, सँगै
मिठो मसिनो खाउँला, सबै परिवार सँगै एउटै घरमा बसौँला होइन?
सँगै बसौँला। हो।
श्रीमतीजीसँग पनि थोरै कुराकानी जोड्छौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
विदेशमा गएर कमाउन नसकेपछि सञ्जीवजीले चाहिँ यहाँ चाहिँ भैँसी फार्म सुरु गर्नुभएको छ। 10 वर्षसम्म विदेशमा बस्दा उहाँले केही प्रगति नै गर्न नसक्नु भएको हो?
प्रगति त अब पहिला राम्रै भएको थियो, पछि चाहिँ अब कम्पनीले त्यस्तै धोका दियो। काम गर्दा गर्दै पनि त्यत्रो वर्ष काम गरेको मान्छेलाई पनि तलब नदिने, इलिगल बस भन्ने गरेको कारणले उहाँ चाहिँ अब इलिगल बस्न नमानेको कारणले गर्दाखेरि कम्पनीले पासपोर्ट दिएन अनि महिनाको तलबहरू पनि रोकिदियो 5-6 महिनाको। त्यसपछि घर जान्छु भन्दा अब मार्नेसम्म धम्की दियो कम्पनीले। अनि मैले यहीँबाट पैसा पठाएर उहाँलाई चाहिँ घरसम्म झिकाउने काम गरेको।
दर्शकवृन्द सुनिहाल्नुभयो तपाईँले, वैदेशिक रोजगार त्यति सजिलो बाटो पनि होइन। विदेशमा गइसकेपछि न आफूले भनेको हुन्छ, न बिरामी पर्दा तातो पानी खान दिने मान्छे नै हुन्छ। एकदमै कष्टकर जीवन भोगेर आउनुभएका सञ्जीव भट्टराईको घरमा आज हामी छौँ। उहाँलाई बोलाउँदा के भनेर बोलाउनु भएको थियो?
मैले घरमा बोलाउँदा हामीले यहीँ केही गरौँला, दुःख सुख बाँडेर काम गरौँला, आफ्नो घर परिवार सँगै बसौँला, दुःख सुख सबैले बराबर गऱ्यौँ भने सबैलाई शान्ति हुन्छ, सबै खुसी हुन्छौँ। त्यो ठाउँमा नबसौँ, कसरी हुन्छ, म यहाँबाट पैसा पठाउँछु अनि तपाईँ आउने काम गर्नु भनेर मैले यहाँबाट पैसा पठाएर उहाँले टिकट काटेर आउनुभयो। अनि काठमाडौँ पुग्दा चाहिँ उहाँसँग पैसा थिएन। म यहाँबाट एयरपोर्टै पुगेर उहाँ प्लेनबाट उत्रेपछि मैले एयरपोर्टबाटै रिसिभ गरेर घर लिएर आएको।
के उहाँ विदेशबाट आउनुभन्दा पहिला नै तपाईँले प्लानिङ बनाउनु भएको थियो एउटा भैँसी फार्म खोल्ने कि भनेर?
जब कम्पनीले धोका दियो, कम्पनीले इलिगल बस भन्यो, अनि कम्पनीले इलिगल बस भनेपछि इलिगल हामीलाई बस्न मन थिएन। 5-6 वर्ष 7 वर्ष भइसकेको थियो त्यहाँ गएको। उसले महिनामारी तलब पनि रोकिदिएको थियो। त्यस कारणले गर्दाखेरि मेरो सोच मैले मात्र सोचेको थिएँ, उहाँलाई चाहिँ भनेको थिएन। अब घरै बसेर पनि भैँसी बाख्राहरू कुखुराहरू पालेर पनि केही गरौँला, हामीले गर्न सक्छौँ भन्ने थियो। अनि छोरीहरू छ, छोरीहरूले पनि साथ दिन्छ, आमा हुनुहुन्छ, छोरा चाहिँ सानो छ भनेर चाहिँ मैले मात्र सोचेको थिएँ, उहाँसँग भनेको थिएन। अनि यहीँ आउनुहोस्, जसरी भए पनि आउनुपर्छ भनेर म यहाँबाट पैसा पठाएर उहाँलाई चाहिँ झिकाउने काम गरेको,
जे होस्, पहिला नै तपाईँले चाहिँ प्लानिङ बनाउनु भएको थियो, तर उहाँलाई चाहिँ जानकारी दिनुभएको थिएन।
भनेको थिएन। हजुर।
अहिले 10 वर्ष विदेशमा बसेर आउँदा र अहिले यहाँ गइरहँदा चाहिँ कति बेलाको क्षण तपाईँलाई रमाइलो लाग्यो? अहिले बसेर सँगै परिवारमा काम गर्दाको क्षण रमाइलो लाग्यो अथवा उताबाट महिना महिनामा पैसा पठाउँदाको क्षण रमाइलो लाग्यो?
नै पैसा पठाउँदा भन्दा पनि अब महिनामारी पैसा आएर सबै कुरो छक्काउँदैन, ऊ उता छ आफू यता छ, घर परिवार साना बच्चा बच्चीसित गाह्रो थियो। अहिले म धेरै खुसी छु। मैले जे सोचेर उहाँलाई झिकाउने काम गरेको थिएँ त्यसैमा म खुसी छु र अझै पनि मैले यसमा अझै बढी भैँसीहरू, अब तरकारी खेतीहरू, बाख्राहरू बढाएर अझै पनि यसैलाई नै जारी राख्नेछु भन्ने मेरो इच्छा छ।
जे होस्, उहाँले गरेको कामप्रति पूर्ण समर्थन हुनुहुन्छ तपाईँ।
एकदम छु समर्थन चाहिँ मैले गर्दा नै यति भइसकेको, मेरो सोच जो यति हो, उहाँ आएपछि पनि उहाँले पनि ठिकै छ, हामीले यही गरौँ भनेर अनि हामी काम गर्न थालेको।
दर्शकवृन्द, सुनिहाल्नुभयो, एक अर्काले सपोर्ट गरे जस्तो काम पनि बनिदिन्छ। केही समय लाग्छ, केही वर्ष लाग्छ, तर आफूले आँटेको कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै जाने हो भने एकदम एक दिन अवश्य पनि सफल भइन्छ। यहाँबाट हामीले यो प्रुभ गरेका छौँ। अनि अन्त्यमा तपाईँ जस्ता कृषकहरू जुन विदेश पलायन भइरहनु भएको छ, वैदेशिक रोजगारमा गएर चाहिँ ठक्कर खाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ? जस्तै तपाईँले आफ्नो श्रीमानलाई फर्काएर चाहिँ घरमा लिएर भैँसी पाल्नको लागि प्रेरणा दिनुभयो, त्यस्तै हाम्रो देशमा वैदेशिक रोजगारमा गएर सफल नभएका व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, म जस्तै नारीहरू पनि गइरहनु भएको छ, कतिपयले कति दुःख पाउनु भएको छ, कोही त अब बाँचेर केही गरेर गरौँला कमाएर भनेर जानुभएको बाकसमा पनि फर्केर आउनुभएको छ। मैले के भन्न चाहन्छु भने नेपालमै छ, हामीले गर्न सके मिहिनेत गरे नेपालमै सबै कुरो हुन्छ। आफ्नो घर परिवारसँग सँगै बसेर रमाइलो गरी दुःखम सुखम बाँडेर गर्न सके यहीँ नेपालमै छ, विदेश नजानुस्, मेरो बिन्ती छ भन्छु म त। अनि मैले चाहिँ उहाँलाई यत्तिको जिउँदो घरमा निकालौँला भन्ने सोचेकी थिइनँ। दिदीबहिनी दाजुभाइहरू, यो कुरो हजुरहरूले मनमा लाएर जसरी हुन्छ आफ्नो नेपालमै आउनुहोस्, यहीँ जे गरौँ भने पनि नेपालमै सुन फल्छ, फलाउन सकिन्छ रहेछ, गरे पार हुँदो रहेछ भन्न मात्र चाहन्छु। जतिपय हुनुहुन्छ दुःख पाएका दाजुभाइ दिदीबहिनीहरू, फर्केर आफ्नै नेपालमा दुःख गर्नुहोस्, आफ्नो नेपालमा गऱ्यो भने दुःखको फल पाइन्छ, त्यही भन्न नै चाहन्छु।
अनि आमा, छोरालाई सँगै राखेर सँगै बसेर एउटै चुलोमा, जाडोमा त है आगो ताप्ने चलन पनि हुन्छ, एउटै चुलोमा सँगै आगो ताप्दा चाहिँ छोरा सँगै हुँदा चाहिँ विदेश बस्दाखेरि कस्तो फिलिङ हुन्थ्यो र अहिले यसरी सँगै बस्दा चाहिँ कस्तो फिलिङ भइरहेछ, कस्तो सोच हुन्छ अहिले तपाईँको?
हजुर, कस्तो सोच्ने बाबु, उहाँ आउँदाखेरि कसैले पिट्दियो कि कसैले गाली गरिदियो कि खाछ कि खाएको छैन कि भन्ने हुन्थ्यो। अहिले त नखाए पनि एकदम आनन्द छ बाबु मलाई त।
जे होस् छोरा बुहारी साथमा हुनुहुन्छ,
छोरा बुहारी साथमा छन्, नानातिना साथमा छन्, आनन्द छ अहिले त सबै जानसित बस्दाखेरि।
छोरा बुहारीले कस्तो व्यवहार गर्नुहुन्छ?
राम्रो व्यवहार गर्छन्।
जे होस् बुढी भएको आमालाई चाहिँ गर्नुपर्ने स्याहार सुसार चाहिँ गर्नुभएको छ।
अझ त मैले सक्ने मेरो स्याहार सुसार त म आफै गर्छु, नसक्दा हेर्ने कुरो त यिनी छोरा बुहारीको नानातिनाको।
नानातिनाप्रति खुसी हुनुहुन्छ?
खुसी छु।
नानातिनासँग खेल्दै होइन, छोरा बुहारीसँग कुराकानी गर्दै काम गर्दै आफ्नो घरमा आफै व्यवसाय गर्नुको मजा नै छुट्टै हुन्छ है।
खेल्दै। हो।
हुन्छ दर्शकवृन्द, हामीले सञ्जीव भट्टराईको परिवारसँग पनि केही कुराकानी यहाँबाट जोड्यौँ। अब चाहिँ हामी सञ्जीव भट्टराईतर्फ लाग्छौँ। सञ्जीवजी, अब चाहिँ तपाईँ जस्तो युवालाई, जस्तै तपाईँ जस्तै दुःख पाएर नेपाल फर्किएकालाई, कतिपय त दुःख पाएरै पनि विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
मैले त के भन्न चाहन्छु भन्दाखेरि सबैजना विदेशमा बस्नुहुने युवाहरूलाई फर्केर आउनुहोस्, आफ्नै गाउँमा, आफ्नै घरमा, आफ्नै देशको माटोमा यहीँनिर गरे जे पनि हुन्छ भनेर मैले चाहिँ नि सबैजनालाई चाहिँ नि सन्देश के दिन चाहन्छु भन्दाखेरि सबैजना फर्किएर आउनुहोस् नेपालमै, नेपालमै बसेर र हामीले कृषि क्रान्ति गरौँ र सबैले चाहिँ नि आफआफ्नै ढङ्गले आफआफ्नै तरिकाले सबैले एउटै गर्नुपर्छ भन्ने पनि छैन। सबै किसिमबाट गर्दै गयौँ भनेदेखि यहाँनिर विदेशबाट आउने भिजिटरहरू, पाहुनाहरूलाई यहाँनिर भिडियो खिच्न, फोटो खिच्न लगायत हाम्रै चलचित्रहरू, मुभीहरूको लागि पनि राम्रो मनमोहक दृश्यहरू दिन सकियोस् भन्ने चाहनाका साथ मैले सबैजना नेपालीहरूलाई, देश विदेशमा रहने साथीहरूलाई नेपालमै आउनुहोस्, यहीँ बसेर गरौँ भनेर भन्ने सन्देश दिन चाहन्छु।
तपाईँले यो कृषि गरिरहँदा तपाईँप्रति आस्था राख्ने व्यक्तिहरू है, जसले तपाईँले काम गरिरहनु भएको छ, तपाईँले काम गरिरहँदा कसरी गर्नुपर्छ, कसरी यहाँसम्म आउन सकिन्छ भनेर चाहिँ धेरैले चाहिँ तपाईँप्रति केही आस्था राख्नुभएको छ, तपाईँप्रति तपाईँको सहयोग लिएर चाहिँ काम गरौँला भन्ने एउटा त्यो भाव राख्नुभएको छ, उहाँहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब मैले समग्रमा जो भन्दाखेरि अब सबैजनालाई अब सबैजना अब जो सरकारी जागिर त मा त हुनुहुन्छ उहाँ त भइहाल्नुभयो, नभएकाले हामीले के गरौँ भन्ने हुन्छ। भन्ने भएकालाई सबैले चाहिँ नि मिलेर गाउँमै बसेर घरमै बसेर कृषि क्रान्ति गरौँ, सबैले चाहिँ नि आफ्नो आफ्नो काम गरौँ। अनि काम गरिसकेपछि काम गरेपछि अवश्य पनि सफलता मिल्छ, फल मिल्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु।
तपाईँबाट सिक्न चाहने र तपाईँसँग केही सहयोग चाहनेले केही तपाईँसँग आर्थिक सहयोग माग्यो भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न?
अब खासमा भन्नुपर्दाखेरि अब परिस्थिति हेरिकन अब आफूले सक्दो सहयोग त अब गर्न सक्छु।
जे होस् आफूले सकेको सहयोग गरेर चाहिँ यसरी गर्ने भनेर चाहिँ सिकाउन सक्नुहुन्छ।
हजुर हजुर।
हुन्छ, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी सन्धिखर्क नगरपालिका 7 डिही डाँडामा रहेको कोभिड-19 फर्ममा यहाँ आएर केही कुराकानीहरू यहाँबाट जोड्यौँ। हामी सञ्जीव भट्टराईसँग पनि केही कुराहरू जोड्यौँ। उहाँले कस्तो सन्देश दिन चाहनुभएको छ भने अबका पिँढीहरूलाई चाहिँ जसले कृषि गर्न चाहनुहुन्छ, जसले गाईबस्तु पाल्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ आफूले सिकेका पार्ट्सहरू चाहिँ सिकाउने सँगसँगै उहाँहरूले चाहनुभयो भने चाहिँ केही आर्थिक सहयोग पनि गर्ने उहाँको एउटा धारणा पनि छ। हामीले यसबाट के सिक्नुपर्छ भने दर्शकवृन्द, हामीले केही काम गर्नुभन्दा अगाडि एउटा योजना बनाएर योजनाबद्ध रूपमा चाहिँ अगाडि बढिरह्यौँ र सङ्घर्ष गरिरह्यौँ अनि त्यो कामलाई नछोडी हामी पाइला चालिरह्यौँ भने अवश्य पनि त्यो ठाउँमा पुग्न सकिनेछ भन्ने सन्देश चाहिँ हामीले यो भिडियोबाट दिन खोजिरहेका छौँ। हुन्छ दर्शकवृन्द, आउँदा दिनहरूमा यस्तै खालका भिडियोहरू हामीले लिएर उपस्थित हुनेछौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि हामीले नयाँ भिडियो अपडेट गर्न बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र सबैले भन्दा पहिला हेर्न सक्नुहुनेछ। हुन्छ दर्शकवृन्द, अहिलेलाई छुटिन्छौँ, अर्को भिडियोमा भेट हुनेछौँ। नमस्ते।